यति बेला तेरिया पनि आइसक्नु भएको हुनुहुन्छ। ल लाली बजार हेर्नको लागि के छ खबर?
Thank you.
High.
ए बुटोलै हो, बुटोलै हो, मेरो Butwal हो क्या, traffic चोक।
ए। ए, Butwal कहाँ हो तपाईँको? ओ my God, मेरो पनि Butwal हो नि।
traffic चोक हो नि मेरो, त्यही भएर त पारी Butwal बनाएको नि।
अनि मेरो Butwal हो नि घर। Butwal Butwal, म पनि बुटवलै है।
Butwal Butwal
हाम्रो सबैको Butwal छ है, हामी Butwal चाहिँ जम्छ है ल, होइन जाम।
जम्छ, पड्काउनु पर्छ। तिम्रो कस्तो भइरहेको के हाल्छ? Teaser आयो? Teaser
दाइ, कतिको excited हुनुहुन्छ? कस्तो लागिरहेछ? मतलब जे भए पनि finally भोलिदेखि film release हुँदैछ नि त।
Film हुँदैछ, film हेरे पछाडि कस्तो लाग्यो भन्छु।
हजुरले यता हेर्नु भएको होला नि त, अझै त पहिले पनि हेर्नु भएको छैन भनेपछि आज चाहिँ होइन, अब हजुरले हेर्नु भएको छैन भनेपछि त्यो obviously हेर्नु नै भएको छैन भनेर पत्याउँदिनँ, किनभने स्क्रिप्टदेखि नै हजुर हुनुहुन्थ्यो होला।
मैले केही पनि हेरेको जे भने नि पत्याइहाल्ने। आहा,
script स्वस्तिमाजीको हातमा आउने बेलादेखि नै हजुर हुनुहुन्थ्यो होला।
हो, यो सबैलाई यो भ्रम छ क्या, स्वस्तिमाले दिएको script मैले पढ्छ भनेर।
अनि हजुरले त अब approve त अलिअलि स्वस्तिमाजीले सोध्नु त सोध्नुहुन्छ होला नि त, सोध्नुहुन्न
approve गर्छु भन्ने भ्रम छ होइन?
उसलाई कतै help चाहियो भने मात्रै उसले हेरिदियो भन्छ, नत्र म इन्टरफेयरै गर्दैन।
हो? त्यही पनि हजुरको
हामी एकअर्काको प्रोजेक्टमा interfere गर्दैनौँ क्या त्यस्तो।
कतिको excited हुनुहुन्छ त? यतिको चाहिँ चाहियो।
तपाईँहरूलाई ताली र सम्मान र जो जो जोडिनु भएको छ, जो जो आबद्ध हुनुहुन्छ, जो जसले काम गर्नु भएको छ, तपाईँहरू सबैलाई सम्मान।
ल हामी लाली बजार कतिको excited हुनुहुन्छ?
अब म कलाकारतर्फ लागेँ।
म त लास्टै Excited छु नि, बाबा।
फिल्मको कलाकार, प्रमुख पात्र, versatile actress, number 1 actress Swastima Khadka. जस्तो सुकै भूमिकामा पनि उत्तिकै सशक्त रूपमा जम्न सक्ने कलाकार, नायिका Swastima Khadka. यो फिल्मका प्रमुख पात्र, गजबको कलाकार Rabindra Singh Baniya. Rabindra भाइ यता आउनुहोस् न। अब त producer होइन, अहिलेलाई कलाकार। अत्यन्त प्रतिभावान कलाकार, अहिलेलाई मैले नव कलाकार भन्नुपर्छ, विशाल Devkota. विशालजी, अझ बढी सफलता मिलोस् तपाईँलाई, सुरुवात राम्रो भएको छ, शुभकामना। बाल कलाकार र हामी सबैको मन जितिसकेकी कलाकार Samaira Thapa. नानु आउनुहोस्। ल, मम्मीको छेउमा हो। Okay, अनि आफ्नै mummy चाहिँ कहाँ हुनुहुन्छ? आहा, दर्शक दीर्घामा हुनुहुन्छ, त्यता हुनुहुन्छ। एकचोटि उहाँको real mummy र real मम्मीलाई ताली बजाऊँ न। अब अर्को प्रतिभावान कलाकार, नव कलाकार प्रशंसा Subedi. प्रशंसाजीलाई शुभकामना, प्रशंसै प्रशंसा मिलोस् तपाईँको कामलाई। म यता सशक्त कलाकार, आदरणीय कलाकार Mukund Kumar Shrestha. Mukund दाई, हजुरलाई म अगाडि नै बोलाउँ।
फेरि भनिदिनु त अरे के छ अरे?
मेरो voice त
अभि घाँटो सुक्यो क्या हो हजुरको?
मेरो natural voice है यो।
होइन होला, एउटा कुरा सुन्नु मलाई के भनौँ, Are you single? होइन। विशेष गरी आज लाली बजारको प्रिमियरमा हुनुहुन्छ र के भन्न चाहनुहुन्छ लाली बजारको बारेमा?
मलाई चिन्नुहुन्छ कि नै पहिला भन्नु त हजुर।
Glamour हो हजुर।
हो, के नाम भन्नु त?
हो, अनि उहाँलाई त टुङ्गे glamour भन्ने चिन्नुहुन्छ, उहाँ चाहिँ सँगसँगै साथी नै हुनुहुन्छ होला सायद, होइन?
हो,
र विशेष गरी के भन्न चाहनुहुन्छ?
लाली बजारको टिमलाई trailer अब गानाहरू सबै हेर्दाखेरि promising छ नि त एकदमै। मलाई लाग्छ चिन्ता मान्नु पर्दैन, अडियन्सले माया दिनुहुन्छ जस्तो लाग्छ।
हस्, thank you.
दाइसँग दादा यता हेर्नु न।
shibupandey
ए मेरो ए hello hello,
हो, हजुरकै यो टुबी camera होइन दादा?
हजुर हजुर,
आज लाली बजारको विशेष कुराहरू के भनिदिनु न हजुरले।
के छ? ए
लाली बजारको बारेमा के भनिदिनु न ल।
सबैजना गएर movie हेर्नु होला, राम्रो छ।
आज सँगै बसेर हेर्ने होइन, एउटा photo त खिच्नु पऱ्यो नि त।
हजुर हजुर,
के छ अनि मेरो भाइको बारेमा के भन्न चाहनुहुन्छ?
मेरो भाइ मतलब ए भ्लगको बारेमा सबैजनाले
मेरो बारेमा, Shiv भाइको बारेमा के भन्न चाहनुहुन्छ?
यत्रो मान्छेको अगाडि चाहिँ यस्तो confident भएर vlog गरिरहेको छ, subscribe गरिदिनु होला।
Thank you. ल एउटा photo त खिच्नु पर्छ है। ल जरा ए एउटा photo हानौँ है, आउनु न यसो
हुन्छ हुन्छ।
गोला भनौँ है एकछिन है।
Mummy.
So finally भोलिबाट लाली बजार लाग्दैछ होइन, र कतिको excited हुनुहुन्छ हजुर?
म त यसको poster release भएदेखि नै excited छु। Very very awaiting film हो, एकदमै excited छु।
अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ नि?
अडियन्सहरूलाई यही भन्न चाहन्छु, धेरै प्रतीक्षापछि बल्ल finally लाली बजार बजारमा आएको छ। लाली बजार साँच्चीकै बजारमा आएको छ। So सबैजना सिनेमामा गएर हेरिदिनु होला। अब पक्का पनि मैले हेरेको त छैन, अब हेरेर excited छु। Trailer हेरेरै म एकदमै promising लागिरहेको थियो। So लाली बजार आइसकेको छ, हेरिदिनु होला।
Thank you.
Are you friends with Swastima?
Ah, yeah. Let's say, yeah, we are.
So how do you find her personally?
She is such a sweet, sweet girl and so humble, such a loving girl. Yeah, warm, kind-hearted.
Have you watched any other movies of hers?
You know, it was this one 1.5 year ago. I really loved it. It's her on a tractor. I don't remember the name of it, but she's like run.
Journey from Meghalaya.
Yeah. She was running away from no, she was trying to get
Actually, she was trying to get married and afterwards she was trying to run away from it.
yeah, exactly. And like that's when I fell in love with her acting. Oh my gosh, I'm a huge fan of her.
She was there to stop the groom from marrying another girl.
Yeah. Exactly. Oh, I love that movie also. Like her acting is just so on point, like her face expressions and everything. It's just, yeah, she's queen. Simple as that.
So how do you find the Nepali film industry? You know, they are not internationally recognized, but after you are here very close with many of the celebrities and you are also working over here. So how are you finding the environment, Nepali film industry?
First of all, it's small, but it's, yeah, what I've seen in the last year, especially, I've been watching movies for several years here in Nepal now, but what is coming now, it's so good. And the quality is just, everyone is just out competing themselves, you know? So yeah, I'm enjoying it. Every movie is just a new piece of, not jewelry, but it's like a new piece of something different, you know? Yeah, if they just start adding some subtitle, I will be so happy. Please, that's my humble request, guys.
Can you understand few Nepalese words? Can you speak?
Yeah. अलिअलि।
Okay, so what do you want to say to Swastima in Nepali? Try your best. I will have you try your best.
म तिमीलाई माया गर्छु। म धेरै मन परायो film, धेरै film, yeah, this film. My Nepali yeah, premiere, yeah.
Film हेरेर मजा आयो।
My Nepali teacher's gonna kill me now, to be honest. My finals. But yeah, धेरै धेरै माया for धेरै राम्रो experience.
Okay.
Baba acting ho.
Mobile acting. Oh, okay, that's very sweet and cute. Okay, so what do you want to say to our viewers who are watching right now?
So I just encourage everyone to come and watch this movie. You don't want to miss out on this one. This is the hot topic of the week. It's going to be what everyone is talking about for the next month also. So I think if you want to have something to talk about, this is the film. And yeah, you're losing out if you don't watch it, to be honest. History has been written today.
So can you remember any dialogues from the movie?
That's the song. That's the easiest one, with the melody.
Okay, the song, yeah.
Yeah, exactly. I'm sorry, but yeah.
Okay, thank you so much. Thank you so much for your time. Thank you.
Thank you, thank you.
आएको कथालाई अझ हुन्छ नि, सायद समाजले हेर्नुपर्ने कथा हो जस्तो लाग्छ होइन। अदालतले केही समयको लागि रोक लगाए पनि अहिले यो story आइसकेको छैन। Being a female चाहिँ यो उहाँहरूको पाटोको एउटा कथालाई, एउटा व्यथालाई देखिरहँदाखेरि चाहिँ कस्तो feel भयो?
मैले अघि पनि भनिरहेको थिएँ त, हामीले अब प्रायःले नसुनेको नदेखेको कथा भयो नि त। अनि हाम्रो यो लाली बजारको teaser, trailer, सङ्गीतहरू आउन थालेदेखि नै I was curious के यो के को बारेमा रहेछ भनेर। त्यो खोज्दै जाँदाखेरि युट्युबमा मैले documentary पनिहरू हेरिरहेको थिएँ वादी समुदायको बारेमा। अनि झन् एकचोटि specially कन्ट्रोभर्सीमा परिसकेपछि चाहिँ झन् curiosity बढ्दो रहेछ कि किन त यो भनेर। I am really glad म यो प्रिमियरमा छु। अनि म चाहिँ सबैजनालाई के भन्छु भने एकचोटि सबैजनाले हेर्नुपर्ने movie हो कि यो, जसरी कम्युनिटीको बारेमा देखाइएको छ, कथा बुझाउन खोजेको छ नि त होइन।
यो अनि आमाको सङ्घर्ष अनि त्यहाँभित्र के के हुँदो रहेछ, एउटा आमाले बच्चाको लागि कहाँसम्म कुन हदसम्म गर्न सक्दो रहेछ। अघि म Pradeep दाईसँग कुरा गर्दा पनि भन्दै हुनुहुन्थ्यो कतिजनाको छ यस्तो story. हामी त्यो समुदायमै बसेर कुराकानी गरेर थाहा पाएको हो। म त लेख्दाखेरि पनि गाह्रो हुन्थ्यो बहिनी भन्दै हुनुहुन्थ्यो कि सबैजनाले एकचोटि हेर्नै पर्छ। कतिजनाको complain हुन्छ नि त, राम्रो cinema बन्दैन, नेपाली movie हेर्न लायक हुँदैन भन्ने चाहिँ, त्यो चाहिँ I think यो मुभीले एकदमै रङ prove गरेको छ। एकचोटि सबैजना आइदिनु हेरिदिनु भन्छु म चाहिँ।
र एकदमै सायद यो film हेरिसके पछाडि धेरैजनाले भन्नुहुन्छ होला मलाई अब राजा भन्ने शब्द मन पर्दैन भनेर। कस्तो लागिरहेछ आज सबैको भेडा पाएर?
एकदमै एउटा आफूले बनाएको film गरेको पात्र जुन चिजलाई एकदम appreciate हुँदाखेरि खुसी त लाग्छ, तैपनि आफूलाई चाहिँ यो कतिपय चिजहरूमा आफूलाई थाहा हुन्छ यो चाहिँ अझै यस्तो गर्न सकिँदैन, अझै यस्तो भइरहेको हुन्थ्यो भन्ने चाहिँ रहिरहेको छ। तर पनि समग्र रूपमा जुन खाले प्रतिक्रिया आयो उसको लागि एकदमै thankful छु हामी दर्शकहरूप्रति जुन हेरिदिनु भएको छ। र जुन पात्र मैले त्यहाँ निर्वाह गरेको छु त्यो एउटा तात्कालीन समयको एउटा राज्य अथवा शक्ति, एउटा त्यहाँको सामन्तको जुन खालको प्रतिनिधित्व गरेको छु र जुन समुदायको बारे हामीले film बनाएको छौँ उनीहरूलाई कसरी त्यो बेला डर, लोभ, धाक धम्कीमा पारेर उनीहरूलाई भनौँ न धेरै खालको शोषण, शारीरिक शोषणदेखि लिएर मानसिक लिएर सबै खाले शोषण गरेको, त्यो एउटा आमाले कसरी आवाज उठाएर त्यो शोषण, त्यो अन्याय अत्याचारको विरुद्ध हामीहरूले भनौँ न overcome गरेर त्यो समुदायले आफूलाई भनौँ न त्यहाँबाट निक्लिन सफल भयो भनेर जुन प्रमाणित भएको छ, सबैले मन पराइदिनु भएको छ।
निश्चल दाइ पनि यता join.
एकदमै thank you, एकदमै thank you.
कस्तो लाग्यो विशेष?
गजब छ सबभन्दा मन परेको उहाँको जुङ्गा
अनि कपालको यस्तो यस्तो हल्लाइदियो
राम्रो थियो।
ए सुन के पहिलो film मैले हामी तलकजन versus टुल्के विश्वलसँग गरेको, त्यो बेला बाबु साहेब, गाउँको बाबु साहेबको role गरेको थिएँ। यसपालि तराईको बाबु साहेबै तर राजाकै भयो। त्यो बेला मलाई यिनी director साहब हामी पहिलो पहिलो काम अनि मलाई role गर्न मन थियो, अनि त्यो बाबु साहेबको role गर्छु भनेको कहाँ दाइ तपाईँलाई त्यो बाबु साहेब सुहाउँछ हुँदैन भनेर यिनले मलाई पत्याएनन्।
त्यो एउटा
Audition दिएर त्यो तलकजन versus टुल्केमा audition दिएपछि ए दाइ त अर्कै देखिन्छ अर्कै देखिन्छ भनेर मलाई टुल्केमा select गरेका हो त्यो बेला।
director हो नि त।
अनि त्यो बेलाकै त्यही खालको एउटा एटिट्युडवाला तर अलिकति larger version चाहिँ यो हो। त्यो बेलाको जस चाहिँ यिनलाई जान्छ character जुन मैले त्यो बेला बनाएको थिएँ एउटा बाबु साहेब भन्ने, त्यो बाबु साहेबको अलि larger version यो राजा साहेब हो। Thank you जुन साथ सहयोग सबै खालेको लागि।
Thank you तपाईँलाई होइन, तपाईँले जुन यो as an actor पनि एकदम राम्रो काम गर्नुभएको छ, as a film पनि गतिलो film बनाउनु भएको छ होइन। यो फिल्मले चाहिँ एकदमै मन यति धेरै जितोस् कि त्यसले ल्याउने धन कति होस् कति होस् त्यस्तो होस् भन्ने कामना मलाई मेरो कामना यति होस् कि त्यो हुन्छ नि film जस्तो बनेको छ र मैले जस्तो expect गरिरहेको थिएँ होइन, यतिसम्मको त film होला भन्ने expectation थियो, त्यति नै पाएर म चाहिँ एकदम खुसी छु।
मलाई पनि आओस् हो, मलाई पनि
र सायद यो धेरै मान्छेले film हेर्नुपर्छ जस्तो लाग्छ होइन। उहाँले गरेको मेहनत, एउटा नेपाली film राम्रो हुँदैन भन्ने जो जसलाई लाग्छ एकचोटि यो लाली बजार आएर हेर्नु, सायद त्यस पछाडि धारणा change हुन्छ होला।
अब एउटा कुरा चाहिँ यस्तो जुन समुदायको हामीले आवाज उठाएको छौँ त्यो आवाजलाई चाहिँ अब अलिकति broader रूपमा जसरी अब सरकारले माफी माग्नुपर्छ अनि हामी माफी माग्छौँ भनिरहेको छौँ, यो विषय र यो अहिलेको जुन हामीले उठान गरेका छौँ यो हेरेपछि चाहिँ बाजे समुदाय चाहिँ दुईचोटि माफी माग्नुपर्छ। यो खालको यो राष्ट्रिय बहस बनोस् र निश्चललाई पनि यस कुरा यो यसलाई establish गर्नलाई, यो समुदायलाई चाहिँ कम्तीमा पुनर्स्थापना गर्नको लागि क्षतिपूर्ति पुरानो जुन खालको अन्याय अत्याचार त्यसको लागि पहल गरिदिनको लागि पनि अनुरोध गर्छु म होइन। अनि यो समुदायलाई चाहिँ हिजोको क्षतिपूर्तिको भरण पोषण होस्, यसको लागि हामी सिनेमाबाट मात्रै होइन अरू तरिकाबाट पनि हामी उहाँको पछाडि छौँ, एकबद्धता छ उहाँहरूसँग।
पर्सपेक्टिभबाट।
मैले धेरै ढिलो थाहा पाएको हो क्या यो समुदायको बारेमा, धेरै अगाडि एकचोटि थाहा पाएको थिएँ यस्तो समुदाय छ यहाँ भनेर होइन, तर त्यति धेरै थाहा पाएन। जति चाहिँ यो film बन्न लाग्यो भनिसके पछाडि चाहिँ जति information पाएँ, जति कुराहरू थाहा पाएँ होइन, त्यस पछाडि चाहिँ मलाई हुन्छ नि like हामी as a film maker भइकन पनि कति कुरामा अवेर छैन रहेछौँ भन्ने feel भयो। Normal मान्छेहरूको लागि पनि सायद यस्तै यस्तै चिज भइरह होला क्या, तर यो फिल्मले चाहिँ एउटा समुदायलाई राज्य लेभलमा कसरी चाहिँ अलिकति साइडमा राखिएको छ होइन, आवाज सायद पुग्नुपर्ने ठाउँसम्म पुगेको छैन कि भन्ने किसिमको चिजहरू फिल्ममा उठाइएको छ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ अब आउने दिनहरूमा चाहिँ यस्तो कुराहरूमा चाहिँ भनौँ न उहाँको समुदायहरूमा जति जति समयदेखि चाहिँ उहाँहरूले आवाज उठाइरहनु भएको छ, त्यहाँ त्यो आवाजमा चाहिँ अर्को एउटा एकदमै strong आवाज चाहिँ यो फिल्मले दिएको छ क्या। So त्यो चिज पनि सायद यसले पनि त्यो कुनै पनि अब आउने दिनहरूमा सरकारले यस्तो समुदायहरूको नीति निर्माणहरू बनाइराख्दाखेरि चाहिँ उहाँहरूले लिने डिसिजनमा चाहिँ यस्तो चिजले चाहिँ धेरै help गर्छ।